हेलो नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो मुकबाङ च्यानलमा। आज हामीसँग छ ब्रोकाउली, पोर्क बेली अनि आलुको अचार, विङ्स, सलाद, सालमोन माछा अनि चटनी अनि मेरो यो कोक। ल है त, उयो पैसा हो आज त।
अनि भात।
ल ठिक छ,
होइन, म त बस्न सक्दिनँ।
कति हो नि पैसा, कति छ त्यहाँ?
हँ, यहाँ चाहिँ 300 पाउन्ड छ होइन?
त्यो पैसालाई त हात धुनुपर्छ भाइ, यो त पैसा चलाएको हात
होइन, यो सफाइ छ, I don't mind. यो मेरो हात हो।
ए ओ my God.
यो चाहिँ भोलि सपिङ गर्न जाने हो। जाने बेलामा चाहिँ जसले चाहिँ यो खानामा जसले कम्पिटिसन, जसले छिटो खान्छ उसले चाहिँ भोलिको सपिङमा चाहिँ यो 300 पाउन्ड युज गर्न पाउनुहुन्छ।
अहिले छिटो सक्छ? ओके ल त म जित्नु कोसिस गर्छु है त, म त फेरि सक्दैन, यिनले सक्छन्।
यस्तो गर्नु कोसिस रे।
ल
यो चाहिँ भोलि सपिङमा युज गर्न पाउँछ।
ल त अब सुरु।
ए मैले खाएको छैन सुरु।
आमा यहाँ उयो पैसा ल्याउनु परेन भोलि सपिङ गर्ने, भोलि एउटा दामी डिजाइनर ब्याग त आउँछ नि यो पैसाले, होइन? ल सफा नि ल पहिला चाहिँ उही छैन।
चेस चेस चेस।
ल त सबै साथीहरूलाई है त, ल सुरु।
यो तपाईँको यस्तो प्लेटै चेन्ज होइन, उसको प्लेट मेरोमा, मेरो प्लेट उसकोमा हालेछ नि त, प्लेट चेन्ज भएछ।
ए अँ चेन्ज भयो ल। त्यसै त अनि यस्तो भयो नि त, फेरि मेरो धेरै छ नि त, अनि त्यो त है बिसा सुसान भात हेर न कसो धेरै छ, त्यो त घाटा पर्छ नि भाइ।
होइन नि, यो विङ्स एउटा दिनु न मलाई।
ए अँ उस पनि उसको एउटा के सुसान जे पायो त्यही। यो अलि यता यो थला आउँछ आउनु फेरि
के हो त्यस्तो गरेर खानु?
यहाँ यो 300 रुपियाँ दिनु पऱ्यो। कम्पटिसन भन्छ यो बेली पनि मेरै धेरै छ, भात पनि मेरो धेरै छ। हिजो न स्वामी।
नबोल्नु खानु न।
पोर्क बेली मिठो हो,
मिठो भएछ।
दामी।
मैले नुन धेरै नहालेको।
नुन चर्को खानु हुन्न। पोर्क बेली गर्नु त कति रहेछ? पोर्क बेली
के त
बराबर छैन क्या तर मलाई।
के किन्यो 300 पाउन्ड?
तिमीले भात पनि त्यत्रो हाल्दैन मलाई, त्यता भन्नु त बराबर हाल भन्थ्यो नि, मैले यादै भएन नि।
मैले जानी जानी मलाई धेरै हालेको होइन कि मैले दुइटालाई बराबर हाल्दाखेरि धेरै राख धेरै राख भनेको उसले हो।
यसो चाने भन्छ नराम्रो फसाइन।
मैले फसाएँ रे। कसरी?
भात धेरै हालेर।
तपाईँले नै उसो गरेको हो नि त, अनि यति नै खान्छु भनेको हो नि त। के कुरा गर्दा
गाउँ जाने बाटो हो।
ल
ल पर्छ म त भाषा आइदिएको।
कस्तो खान्छ कि मलाई छक पर्छ। लु।
मलाई सरा त झक्क।
तपाईँको सलाद देखेर। कस्तो अप्ठ्यारो भयो यो विङ्स खाने दिदी। खाना गाह्रो भयो क्या।
सलाद डिस्टर्ब गऱ्यो भए। मेरो डिस्टर्ब गऱ्यो मलाई।
सलादले। निकै पनि कसम।
सलाद दिएर झगडा हुन्छ। लैजा तिनीहरू, मलाई एउटा ब्याग।
सलाद के भयो?
यहाँ न्याय भएन है सुशान्त, खाना कस्तो धेरै दियो।
उसको सलाद हो नि सलाद।
सलाद दिएको भात कस्तो धेरै दियो र सुशान्त नधानी भात कस्तो धेरै भात।
भात अलि धेरै भयो क्या।
यहाँ त मैले जित्दो रहेछ है।
के कसरी खाने यो त हड्डी?
हड्डी हुने हो। खाना पुरा।
ए त्यसो यो पनि खानु नि त, मैले त यो खाएको छु। उसलाई चाहिँ कुरो देख्नुभयो मेरो छ हावा, यो पनि खाएको छु मैले त। हजुर उसलाई चाहिँ कसले भन्नुहोस्।
यो 300 रुपियाँ हो।
सुशान्त मैले जित्यो, सिजन मैले जित्यो, मैले पाएँ।
उइस मेरो तिनवटा, उसको दुईटा उइस, भात मेरो धेरै, उसको थोरै, अनि के झ्याउलाउँदो।
Thank you. अब भोलि मैले एउटा ब्याग किनेर ल्याउँछु। ब्याग होइन सन।
के ल्याउने रे?
मैले जित्यो।
जित्यो भने त्यहाँ त झेली गरेर भात नि आफ्नो यति हालेर मेरो डबल डबल हालिदिनु हिसाब छ।
होइन तपाईँले जति राख्नुभएको त्यति राखेको मैले। ल
यो 300 रुपियाँ खाना नलेखेको र त।
भन्नु अब भाइ।
लौ त साथीहरू, आजको मुकबाङमा त कान्छीले जित्यो ठुल्ठुलीलाई। यो 300 रुपियाँ त ऊ कान्छी हाई 300 रुपियाँ।
Don't worry, 150 पाउन्डको तपाईँलाई, 150 पाउन्डको मलाई किनेर लिएर आउँछु।
गुड।
ओके ल भाइ भन्नु।
यस्तो हुनुपर्छ। ल है त साथीहरू, आज हाम्रो यो मुकबाङ तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र फेरि फेरि अर्को भिडियोमा हामी यसरी नै आउँदैछु। सबैलाई बाई बाई।